हुन्छ, हाम्रो वचनको टाइम भइसकेको छ। हामीले नहुमको पुस्तक हेर्दै थियौँ, नहुम होइन, नहुमको पुस्तक हेर्दै थियौँ। मिकाको पुस्तक पश्चात हामी नहुमको पुस्तकमा पुगेका छौँ। अनि अस्ति हामीले नहुमको पुस्तक हिजो हामीले नहुमको पुस्तक सुरु गरेका छौँ एक अध्यायबाट। अनि आज हामी नहुमको पुस्तकको 3 अध्यायमा जानेछौँ। नहुमको पुस्तकको 3 अध्याय तपाईँ हेर्न सक्नुहुन्छ। नहुमको पुस्तक 3 अध्यायको 1 पदलाई लिएको छ। नहुमको पुस्तक 3 अध्यायको 1 पदलाई हामी हेर्नेछौँ। यसरी लेखिएको छ, रगतको सहरलाई धिक्कार, त्यो झुट र लुटको धनले भरिएको छ, त्यहाँ लुटका शिकारको अन्त हुँदैन। परमेश्वरको वचन पढाइमा आशिष मिलेको होस्। हामीले योभन्दा अगाडि हेर्दै थियौँ, आजको वचन अलिकति बिहानको पनि वचन त्यस्तै थियो, यस्तै रगत सगत लुट मार काट यस्तै किसिमको थियो, तरबार आदि इत्यादि। यो बिहानको वचन र दिउँसोको वचन उस्तै उस्तै मिल्न आउँछ कि के भएको पनि थाहा छैन, यो प्रभुकै योजना होला। हामीले किन त्यहाँदेखि बिहान सुरु गऱ्यौँ अनि यहाँदेखि दिउँसो किन सुरु गऱ्यौँ र फेरि एउटा वचन अर्कोतिर अलिअलि मिल्न आएको जस्तो भान हुन्छ। अनि बिहान पनि हाम्रो तरबार बोकेर काम गरेको हामी हेर्दै थियौँ, अहिले पनि त्यस्तै रगत काट्ने यस्तो उस्तो धिक्कार यस्तो कुराहरू हामी हेर्न पाइरहेका छौँ। परमेश्वरले यी कुराहरूबाट हामीलाई के सिकाउँदै हुनुहुन्छ हामी त्यसबाट हेर्ने कोसिस गर्नेछौँ। यहाँनिर भनिएको छ, रगतको सहरलाई धिक्कार, त्यो झुट र लुटको धनले भरिएको छ, त्यहाँ लुटका शिकारको अन्त हुँदैन। हामीले नहुमको पुस्तक हामीले हेर्दाखेरि के अनुमान गरेका थियौँ भनेदेखि यो साँच्चै नै आशिषमय होला। र वास्तवमा यो आशिषमय नै छ, धेरै नै आशिषमय छ। किन आशिषमय छ भनेदेखि यहाँ दुई प्रकारका मानिसहरूको बारेमा नहुमद्वारा परमेश्वर बोल्नुहुन्छ। जो नहुम अगमवक्ताद्वारा परमेश्वरले बोलेको कुरा यहुदाको मानिसहरूलाई र निनवेका मानिसहरूको लागि भनिएको छ। विशेष गरेर परमेश्वरले अरू पुस्तकहरूमा हेर्दाखेरि चाहिँ व्यवस्थाको पुस्तकतिर, अरू अगमवक्ताको पुस्तकतिर हेर्दाखेरि यहुदाका मानिस इसरायलीहरूलाई धेरै कुराहरू भनिएको छ, तर अरूलाई अलिक कम्ती कम्ती भनिएको छ। अब यहाँ चाहिँ बढ्ता गरिकन निनवेको मानिसहरूलाई फोकस दिएर भनिएको छ। यहाँ यहुदा र निनवेका मानिसहरूलाई गएर दुई प्रकारका विश्वासीहरू भन्ने एउटा जुन पिक्चर एउटा देख्न सकिन्छ आजको समयमा। आजको हाम्रो आँखाले हेर्ने हो भनेदेखि दुई प्रकारको पिक्चर परमेश्वरले देखाउँदै हुनुहुन्छ। यी चाहिँ के हुन् भने परमेश्वरमा नै विश्वास गरेका मानिसहरू हुन्। यहुदा पनि परमेश्वरमा विश्वास गरेको मानिस जातिहरू हो, उनीहरूलाई झन् चुनिएको छानिएको जातिहरू हो, उनीहरूसँग परमेश्वरले करार गर्नुभएको छ। अनि योनाका के भन्छ अनि निनवेका मानिसहरूसँग चाहिँ परमेश्वरको करार छैन, तर उनीहरूलाई पनि परमेश्वरले योनाद्वारा सुसमाचार सुनाएको कारणले गर्दा उनीहरू पनि असलमा असल, धेरै असल व्यक्ति भएका थिए। तर केही समयपछि यहाँ हेर्दाखेरि लगभग 100 वर्षपछि यस्तो किसिमको सिचुएसन निनवेमा हुन थाल्यो कि उनीहरू साह्रै पापिष्ट हुन थाले फेरि। त्यसकारणले यहाँनिर परमेश्वरले के देखाउँदै हुनुहुन्छ, दुई प्रकारका जातिहरू छन्, दुई प्रकारका मेरा प्रजाहरू हुनेछन्, दुई भागमा जानेछन्। एउटा भाग चाहिँ मतिर आउनेछ भने अर्को भाग चाहिँ कता भनेदेखि शैतानी कुराहरूमा जानेछ। भने आज पनि तपाईँ हेर्नुहुन्छ भने दिनलाई हेर्नुहुन्छ भने पनि रात र दिन हुन्छ, राम्रो र नराम्रो। आज मान्छे पनि हेर्नुहुन्छ भने राम्रो र नराम्रो। आज हामी मरिसकेपछिको कुरा हेर्नुहुन्छ भने त्यहाँ पनि हेर्नुहुन्छ स्वर्ग र नर्क। अनि त्यहाँबाट फेरि हेर्नुहुन्छ भने परमेश्वर र शैतान, त्यहाँबाट हेर्नुहुन्छ भनेदेखि येशू र यहुदा। अनि यसरी हेर्दै जाँदाखेरि फेरि पनि हेर्नुहुन्छ भनेदेखि हाम्रो आत्मा र शरीर। अनि यसरी हामीले हरेक कुरालाई दुई प्रकारले हामीले जेनरल्ली दुई प्रकारले हामीले हेर्न पनि सक्छौँ। त्यस्तै किसिमले अब यहाँनिर आएर नहुमको पुस्तकबाट परमेश्वरले देखाउनुहुन्छ दुई प्रकारका प्रजा। एक प्रकारका प्रजाहरू चाहिँ बाख्रे प्रजा, बाख्रा भनौँ, ती चाहिँ नर्क जाने, ती गनगने हुन् जति गरे पनि। अस्ति मैले भनेको थिएँ, बाख्रालाई टाट्नोमा जति घाँस हालिदिए पनि फेरि एकछिनपछि गयो भने घाँस खै मलाई प्या गर्छ। भेडालाई घाँस हालिदियो भने भुइँमै हालिदिए पनि सबै धुलो पिठो बनेर गएर बोक्रा समेत खान्छ, खाएर बसिरहेको हुन्छ सन्तोष हुँदै। भनेपछि प्रभु येशूले पनि हामी उहाँका जस्तै असल प्रकारले विश्वास गर्छौँ ती मान्छेलाई के भनेदेखि भेडा भनेर भन्नुभएको छ, आफूले आफूलाई पनि भेडै भन्नुभएको छ, भेडाको गोठालो भन्नुभएको छ। परमेश्वरले आफूले आफूलाई बाख्राको भन्नुभएको छैन। अनि यहाँनिर आएर हामीले हेर्दाखेरि भेडा र बाख्रा भनेपछि अल्लो पल्लो घरको बाख्रा पनि हुनसक्छ, आफ्नो घरको बाख्रा पनि हुनसक्छ, यानि कि विश्वास नगरेको मान्छे नै हुनसक्छ, यानि कि विश्वास गरेर पनि धेरै गनगन गर्ने मान्छे हुनसक्छ, विश्वास गरेर प्रभुलाई चिनेर पनि त्यसबाट पछाडि फर्केको मान्छे हुनसक्छ भनेर यहाँ चाहिँ हामीले देखाउन खोजेको कुरा के भने यहुदालाई परमेश्वरले भन्नुभएको छ। हामीले 1:12 पदमा हामीले हेर्दै थियौँ, हे यहुदा मैले तँलाई दुःख दिएको छु तापनि म अब तँलाई दुःख दिने छैन। अनि त्यसपछि 13 भनिएको छ, अब उनीहरूको जुवा म तेरा काँधमा बाट भचाइदिनेछु र तेरा बन्धनहरू टुक्रा टुक्रा पारिदिनेछु भनेर परमेश्वरले यहुदासँग यसरी आशिषको कुरा गर्नुहुन्छ भने निन्बेसँग चाहिँ के भन्दै हुनुहुन्छ त भन्दा, हे निन्बे, तेरो चाहिँ बारेमा अब आज्ञा यस्तो भएको छ कि उपरान्त तेरो नाम निशानै मेटिनेछ, तर तेरो लागि रुने मान्छे कोही हुने छैन, अनि तैँले धेरै सुख दुःख पाउनेछस् भनेर चाहिँ यहाँनिर भनिएको छ। यही कुरालाई कन्टिन्युएसनको रूपमा परमेश्वरको वचन नहुमद्वारा परमेश्वरको वचन निन्बेका मानिसहरूलाई लगातार आइराखेको छ। अनि यहाँनिर आएर 2 अध्यायमा हामीले हेऱ्यौँ भन्दाखेरि के भनिएको छ भनेदेखि निन्बेको कसरी पतन हुँदछ त? निन्बे भनेको जुन सहर थियो पहिला परमेश्वर पहिला पनि पतन 40 दिनमा पतन हुनुपर्ने सहर, उनीहरूले भाङ्राको लुगा लगाए, उनीहरू पश्चाताप गरेर प्रभुतिर फर्केको हुनाले परमेश्वरले त्यसलाई के गर्नुभयो, अनुग्रह गर्नुभयो, आशिष दिनुभयो। तर फेरि पनि निन्बेहरू चाहिँ पुरानै बाटोतिर फर्केको हुनाले अब चाहिँ परमेश्वरले निर्णय के गर्नुभएको छ त भन्दा निन्बेलाई अब परमेश्वरले सखाप गर्नुहुनेछ, पतन गर्नुहुनेछ, समाप्त गर्नुहुनेछ, नाम निशान मेटाउनुहुनेछ भन्ने कुरा चाहिँ नहुमबाट यो किसिमको सूचना, यो किसिमको सुसमाचार भन्नु, यो किसिमको चेतावनी निन्बेका मानिसहरूलाई दिइराखेको अवस्था छ। अनि किन त्यसो गरेको त भन्दाखेरि परमेश्वरमा उनीहरू अनाज्ञाकारी भए, पापहरूमा धेरै नै निर्लिप्त भए, त्यसले गर्दाखेरि चाहिँ उनीहरूलाई त्यसरी कारवाही गर्नु परेको अवस्था छ। अनि परमेश्वरले निन्बेका मानिसहरूसँग नहुमद्वारा भन्नुहुन्छ, तेरा जे जति सेनाहरू छन् सबले, जति भालाहरू छन् सब थुपार, जति तरबारहरू छन् सबै थुपार, अनि ती सबै प्रयोग गरेर त ठिक पर, तर पनि त अब बच्ने छैनस्, तेरो सबै शक्ति प्रयोग गरेर तयार पर, तर अब त समाप्त हुनेछस् भनेर परमेश्वरले भन्नुहुन्छ। किन त यो हुने भएको भन्दाखेरि फेरि पनि म भन्दछु, निन्बेका मानिसहरूले परमेश्वरको अनाज्ञाकारी गरे अनि पापमा लागे, सर्वशक्तिमान परमेश्वरको विरुद्धमा लागे, अनि सर्वशक्तिमान परमेश्वरको के भने विद्रोहमा लागे। त्यसले गर्दाखेरि परमेश्वरले उनीहरूलाई चान्स दिनुभयो, तर त्यो चान्स लिएर पनि परमेश्वरले फेरि उनीहरू फेरि पछाडितिर फर्के। अनि हामीले हिजो हामी कुरा गर्दै थियौँ, जसरी आजको दिनहरूमा देशहरूलाई हेर्ने हो भनेदेखि पहिला सुसमाचार पाएका देशहरू जस्तो अब अमेरिका, युरोप, यिनीहरू अस्ट्रेलिया भयो, अनि त्यस्तै गरिकन इङ्ल्यान्डहरू भयो, यी पनि सबै हामी जस्तै थिए, पहिला हामी जस्तै थिए, गरिब नै थिए, यस्ता सुखी, यस्ता असल अनि यस्तो धनी थिएनन्। तर जुन प्रकार जुन समयदेखि उहाँ सुसमाचार पुग्यो, सुसमाचार उनीहरूले ग्रहण गरे, सुसमाचार अनुसार जीवन जिए, अनि उनीहरूले धेरै आशिष पाए परमेश्वरबाट र अहिले संसारकै प्रसिद्ध मान्छेको रूपमा हामी देख्दछौँ। अनि तर अब यति बेला आएर चाहिँ के भइरहेछ, उनीहरू फेरि भनेदेखि निन्बेका मानिसहरू जस्तै फेरि परमेश्वरको विरुद्धमा लागिराखेका छन्। चर्च नजाने, परमेश्वरको आज्ञा पालन नगर्ने, परमेश्वरलाई विश्वास नगर्ने, नानाभाँती गर्ने, अनैतिक क्रियाकलापहरूमा धेरै संलग्न हुने, अनि त्यस्ता समलिङ्गीहरू भन्ने कुरा तीबाट निस्केर आयो। अनि त्यस्ता नराम्रा बाइबलमा भएका नराम्रा नराम्रा कुराहरू के छन् त्यसलाई अभ्यास गर्ने, बाइबललाई मतलब नराख्ने, परमेश्वरलाई मतलब नराख्ने। अहिले तपाईँले युरोपतिर सुसमाचार गर्ने मानिसहरूले सुसमाचार गर्यो भने पुलिसले आएर पक्रिने, मानिसले आएर उसलाई हेट गर्ने, निन्दा गर्ने, दूर दूर गर्ने, छिछि गर्ने, यो कुरा नभन, बाइबलको कुरा भन्नु हुँदैन भन्ने, अनि यस्तो किसिमका परमेश्वरलाई अति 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 निन्दा भएको हुनाले गर्दा अहिले तपाईँ देख्नुहुन्छ युरोप, अमेरिका, अस्ट्रेलिया र त्यस्तै गरी इङ्ल्यान्डहरूमा पनि परमेश्वरको आशिष गुम्दै गएर त्यहाँका मानिसहरूमा पनि अशान्ति, काटमार अनि दुष्ट्याइ, लडाइँ झगडा, कसले कसलाई कति बेला गोली ठोकेर मार्ने, यो कोही अनुशासनमा छैन। अनि कुनै त्यस्तो धेरै धेरै मानिसहरू के छन् भनेदेखि निन्वेको जस्तै अभ्यास गरिराखेका छन्। त्यस कारणले गर्दाखेरि उनीहरू अहिले पहिला जस्तो धनी पनि छैनन् अनि उनीहरूलाई गाह्रो गाह्रो भइराखेको छ। र यी सबै कुराहरू हेर्दाखेरि परमेश्वरमा जो मान्छे आउँदछ त्यो मान्छेले आफू स्थिर हुन सकेन भनेदेखि र पछि गएर परमेश्वरलाई निन्दा गर्नतिर लाग्यो भने उसले त्यो अनुसारको कामको फल पाउने नै छ भन्ने कुराहरू यहाँबाट हामीले सिक्न सक्दछौँ। तपाईँले दक्षिण कोरियालाई हेर्नुहोस्, दक्षिण कोरियालाई हेर्नुहोस् अनि उत्तर कोरियालाई हेर्नुहोस्। उत्तर कोरियामा सुसमाचार यो बाइबल लग्यो भने मात्रै पनि उसको के भन्छ मृत्युदण्ड हुन्छ भने त्यहाँ कति गरिबहरू छन् मानिसहरू। अब दक्षिण कोरियालाई हेर्नुहोस्, दक्षिण कोरिया एउटा बुद्धिस्ट कन्ट्री, अनि त्यहाँ पनि त्यहाँको मानिसहरूले सुसमाचार प्रचार भयो, सुसमाचार उनीहरूले ग्रहण गरे। अनि दक्षिण कोरियामा लगभग 20% जति होला म्याक्सिमम क्रिस्चियनहरू छन्। अनि 20% हुँदा पनि कति शान्तिपूर्ण छ, कति मेलमिलापमा बसेका छन्। पहिला चाहिँ हामीहरूको 50-60 वर्ष 70 वर्ष अगाडि दक्षिण कोरियाको पनि मानिसहरू रुखको फेदमा बसेर पढ्थे, रुखको फेदामा बसेर पढ्थे, फाटेका लुगाहरू लगाएको, रुखको फेदामा एउटा के यसो बोर्ड जस्तो टाँसेर टिचरले पढाएको, त्यस्ता धेरै धेरै पिक्चरहरू देख्न सकिन्छ। अनि त्यस्तो गरेर पढ्ने साथीहरू अहिले पनि प्रशस्तै जिउँदै छन्। उनीहरू अहिले धेरै धेरै वर्ष पनि भएको छैन, 60-70 वर्ष अगाडि नै भन्नु पर्यो। अनि त्यस्तो गरेर पढाउँदै थिए, दुःख पाउँदै थिए, दुई छाक खाने सामान थिएन, अनि साह्रै गाह्रो हुन्थ्यो। तर पछि गएर उनीहरूलाई अमेरिकाबाट त्यहाँका मिसनरीहरू पसे। पहिला अमेरिकाले सुसमाचार पाएपछि अनि पछि कोरियामा लगेर सुसमाचार सुनाए, त्यहाँको मान्छेहरूले सुसमाचार सुने। अनि त्यो सुसमाचार अनुसार परमेश्वरको बाइबल अनुसार उनीहरू चल्न थालिसकेपछि उनीहरूको हृदय परिवर्तन भयो, उनीहरूको जनजीवन परिवर्तन भयो। अनि उनीहरूको मा परमेश्वरले प्रशस्त प्रशस्त आशिष दिनुभयो। अहिले त्यस्तो गरिब देश, अहिले भनौँ दक्षिण कोरिया धनी देशहरूमध्येको एउटा धनी देश पर्दछ। 50 वर्षकै हाराहारी पछि परमेश्वरको सुसमाचार पाएपछि। तर हामीले पनि परमेश्वरको सुसमाचार पाएर मात्रै हुँदैन, हाम्रो देश पनि धनी हुन सक्छ यदि शासकहरूले, जनताहरूले यो जुन बाइबल अनुसार आज्ञाकारी भयो भने, असल प्रकारले जीवन जियो भने, असल प्रकारको दृष्टिकोण डेभलप गर्यो भने हामीलाई पनि त्यो हुँदछ। र यहाँनिर के भनेदेखि निन्वेका मानिसहरू जस्तो हामीहरू हुन नपरोस्। र निन्वेका मानिसहरू के गर्थे त भन्दा यहाँ रगतको सहर भनेर भनिएको छ। रगतको सहर भन्नाले एकअर्कामा काटामार गर्ने नियम पनि त्यहाँ छैन, कानुन छैन, कसैले नमान्ने, जसले जसलाई काट्ने, कुट्ने, लुट्ने, अनि त्यसपछि धन सम्पत्ति लुट्ने, अनि सबै लुटतन्त्र के त्यहाँ साह्रै लुटतन्त्र। त्यही लुटतन्त्र अहिले नेपालमा पनि भइसकेको छ, लुटतन्त्र भइसकेको छ। तर रगतको सहर चाहिँ पहिला माओवादी हुँदाखेरि रगतको सहर होला जस्तो भएको थियो, तर हुन त्यति भएन, हुन हुन खोजेको थियो, तर चाहिँ 1500 जति मान्छे मात्रै मरे, 15,000। अनि त्यस्तै गरिकन अब नेपालमा पनि अब यसरी धार्मिक युद्धहरू हुन भयो भने, त्यस्तै गरी मान्छेहरू भड्किए भने, मान्छेहरूले एकले अर्कालाई आक्रमण गरे भनेदेखि, टोल टोलमा लडाइँहरू हुन थाल्यो भनेदेखि, अनि यी सबै मानिसहरू जुन प्रकारले अनुशासनहीन, हत्यारा, यी सबै लुटा लुटतन्त्र, डाका डकैती, चोरहरू बढ्दै गयो भने र तिनीहरूलाई सरकारले कन्ट्रोल गर्न सकेन भने नेपालमा पनि के हुन्छ, यो बाइबल अनुसार कोही पनि चल्दैन, कति क्रिस्चियनहरू पनि त्यसैमा होमिन सक्छन् अनि यो पनि रगतको सहर हुन सक्छ। रगतको सहर भयो भने परमेश्वरले धिक्कार भन्नुहुँदछ। धिक्कार भनेको मतलब परमेश्वरले इन्कार गरेको हो, परमेश्वरले श्राप दिएको जस्तै हामीले सोचौँ। अनि त्यस कारणले गर्दाखेरि निनवेका मानिसहरू टुनामुना गर्ने अनि टुनामुनामा चल्ने, त्यस्तै गरी वेश्यावृत्तिमा गर्ने, अनि त्यस्तै गरिकन नराम्रो काम जति जे जति छ राम्रो काम एउटा नगर्ने र नराम्रो काम मात्रै गरेर परमेश्वरको क्रोधलाई एकदमै के गर्ने भनेदेखि परमेश्वरको क्रोधलाई मात्रै झन् भन झन् जलाइराख्ने के परमेश्वरको क्रोधलाई। त्यसले गर्दाखेरि के हुन्छ भने, के भयो भने परमेश्वरले साह्रै नै तिनीहरूसँग रिसाउनु भयो र अनि उनीहरूलाई धिक्कार भन्दै हुनुहुन्छ अनि उनीहरूलाई दण्ड दिँदै हुनुहुन्छ। र आज तपाईँले हेर्नुभयो भने कति वर्ष अगाडि, 4-5 वर्ष अगाडिको कुरा हो, आइस भन्ने निस्कियो त्यही दक्षिण पूर्वी एसियामा आइस भन्ने निस्कियो, आइएसआइएस पनि भन्छ। अनि त्यो निस्किएर के गर्यो भने त्यही निनवेका मानिसहरूलाई समातेर क्रिस्चियनहरू जति अरूहरू छन् ती सबैलाई कतिलाई लगेर लाइनका लाइन लगेर काटेको, धेरै जसो मान्छे त्यही निनवेका मानिसहरू मरे। अनि धेरै अनि त्यहाँबाट भागे, कतिजना भागे। अनि त्यही निनवेको सहर अहिले इराकमा पर्दछ के। अनि त्यो इराकको सहर, इराकको देशभित्र पर्दछ, त्यो एउटा सानो सहर हो, त्यो बेला चाहिँ एउटा देशै थियो। अनि यो प्रकारले अहिले निनवे भनेको कुनै एउटा राष्ट्रको रूपमा छैन, एउटा सानो सहर, एउटा गाउँ जस्तोको रूपमा मात्रै छ। अनि त्यो निनवेको अहिले अस्तित्व पनि लगभग समाप्त नै भएको छ। त्यहाँका मानिसहरूलाई परमेश्वरले श्राप दिनुभएको हो, समाप्त गर्नुभएको हो। त्यस कारणले गर्दाखेरि उनीहरूको अस्तित्व अहिले लगभग नाम निशानै मेटिएको बराबरै नै हामीले बुझेका छौँ। अब आएर हाम्रो परिप्रेक्ष्यमा पनि दुई प्रकारका मानिसहरू हामी हुन्छौँ। एउटै चर्चमा पनि दुई प्रकारका हामी क्रिस्चियनहरू छौँ। कोही क्रिस्चियनहरूले के भन्छ भनेदेखि परमेश्वरको आदर गर्दैन, देखावटीमा त मात्रै गर्छ, निन्दा गर्छ, अनि परमेश्वरको वास्ता गर्दैन, ठिक समयमा स्तुति प्रशंसा गर्ने असल विचारले पवित्र हुँदैन। जब पवित्र हुँदैन उसको विश्वास पनि हराएर जान्छ। अनि त्यस्ता प्रकारका देखावटी मानिसहरू जसलाई हामी हेर्दा राम्रो देख्छौँ, तर परमेश्वरले उसलाई के गर्नुहुन्छ अनि के गर्नुहुन्छ भनेदेखि देखिरहनु भएको हुन्छ उसको हृदय कस्तो छ। आज बिहान पनि हामी भन्दै थियौँ, हामीले मिकाको पुस्तकबाट हामीले थाहा पाएका छौँ, सारा मानिसहरू जेसुकै जेसुकै गरौँ न, हामी चाहिँ हाम्रो परमेश्वरको पछि लाग्न नछोडौँ भनेर मिकाको 4:5 पनि हामीले भनेको कुरा अस्ति हामीले छलफल गरेकैमा पनि हो। त्यस कारणले गर्दाखेरि हामीहरूलाई परमेश्वरले के चाहनुहुन्छ त, के गरेको चाहनुहुन्छ त भन्दाखेरि परमेश्वरको असल प्रजा भएको चाहनुहुन्छ, परमेश्वरलाई पुरा विश्वास गरेको चाहनुहुन्छ। परमेश्वरमा आज हामीले परमेश्वर आराधना गर्नु, आज्ञाकारी हुनु, अनुशासित हुनु, परमेश्वरमा पुरा विश्वास गर्नु, अनि उहाँमा नै भरोसा गर्नु, उहाँ बाहेक अरू कुनैलाई कसैलाई पनि परमेश्वर नमान्नु, उहाँलाई दिनुपर्ने समय उहाँलाई जसै पनि दिनु, अनि त्यसपछि आएर उहाँको महिमा, उहाँको वचन अध्ययन गर्नु। उहाँलाई जस्तो हामीले हेर्दैछौँ अस्ति दानियलको पुस्तक पढ्दाखेरि दानियलले चाहिँ के गरेको थियो त भन्दाखेरि अब त्यहाँ नबूकदनेसरको त्यो ठुलो के भन्छ मूर्ति बनाए, त्यसमा ढोग्नु पर्ने, तर ऊ चाहिँ कोठामा गएर दिनको तीनचोटि यरूशलेमतिर फर्केर प्रार्थना गर्थ्यो। अनि त्यसको उजुरी यस्तो किसिमले भयो। तर पनि उनीहरू के गर्दा आफ्नो तीनजना साथीहरू सहित ऊ के गर्यो त भन्दाखेरि त्यो मूर्तिमा ढोग्न गएन। अनि यहाँनिर आएर हामीलाई कष्टहरू पर्न सक्छ, हामीलाई सतावटहरू पर्न सक्छ, अनि ती सतावटहरूबाट पनि हामी डराउनु हुँदैन। जसरी आगोमा पस्ने तीनजना मानिसहरू थिए, शद्रक, मेशक र अबेदनगो भन्ने तीनजना मानिसहरू थिए। त्यो तीनजना मानिसहरूले राजालाई के भने भनेदेखि हाम्रो परमेश्वरले हामीलाई तपाईँले हाल्नुहुने आगोबाट बचाउनु हुँदछ भन्ने हामीलाई पुरा पुरा विश्वास छ। तर यदि उहाँले बचाउनु नै भएन, हामी मर्नु नै छ भने, एकचोटि मर्नु नै छ, उहाँले बचाउनु नै भएन भने पनि हामी उहाँलाई नै हामी आराधना गर्छौँ, उहाँलाई नै विश्वास गर्दछौँ। हामीलाई उहाँले त्यो आगोद्वारा नै लान खोज्दै हुनुहुन्छ भनेदेखि तपाईँले रोक्न सक्नुहुन्न। उहाँले हामीलाई त्यो आगोद्वारा पनि बचाउन खोज्दै हुनुहुन्छ भने तपाईँले रोक्न सक्नुहुन्न। त्यस कारणले उहाँले हामीलाई बचाए पनि, उहाँले हामीलाई सुरक्षा दिए पनि, सुरक्षा नदिए पनि हामी उहाँमा नै विश्वास गर्छौँ। भनिसकेपछि अनि परमेश्वरलाई त्यो कुराले गर्दाखेरि चाहिँ के भयो भने आशिष दिन मन लाग्यो, परमेश्वरले आशिष दिनुभयो। अनि आज हामीहरूले पनि अनि हामी कति प्रार्थना गर्दा रोगहरू निको हुँदैन, कतिपय प्रार्थना गर्दाखेरि भनेको कुरा मिल्दैन, कतिपय प्रार्थना गर्दाखेरि कति प्रार्थना गर्दाखेरि पनि भनेको कुरा भएको पुरा भएको हुँदैन भने परमेश्वरमा हाम्रो विश्वास घट्न सक्दछ त्योले गर्दाखेरि। तर परमेश्वरले हेर्ने कुरा चाहिँ अर्कै छ। परमेश्वरले हेर्ने कुरा चाहिँ के छ भने यसले माग्दा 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 गरौँ, म यसलाई दिन्न। अब दिन्न भनेपछि नदिँदाखेरि चाहिँ के गर्दो रहेछ यसले भनेपछि हेर्नुहुन्छ परमेश्वरले, ए जति प्रार्थना गरे पनि नहुँदो रहेछ, जति प्रार्थना गरे मैले यत्रो 10 वर्षदेखि 20 वर्षदेखि म क्रिस्चियन भएर प्रार्थना गरिरहेको छु, खै अहिलेसम्म केही भएको छैन। त्यसले गर्दाखेरि यो क्रिस्चियनतिर लागेर फलिफाप नहुने रहेछ भनेर त्यो मान्छेले पुरानै बाटो पक्रिन्छ कि होइन, परमेश्वरले मेरो रोग निको नपारे तापनि, परमेश्वरले मैले भनेर चाहिँ के भनेदेखि मेरो प्रार्थना उत्तर नदिए तापनि म त परमेश्वरलाई छोड्दै छोड्दिनँ भनेर भन्छ भनेदेखि चाहिँ त्यहाँनिर चाहिँ परमेश्वरले अनि बल्ल यसले विश्वास गरेको पक्का रहेछ। किनभने दुःखमा पनि यसले विश्वास गरेको छ, दुःखमा पनि शास्तिमा पनि मैले यसलाई वास्ता नगर्दा पनि यसले मलाई छोडेको छैन भने मैले यसलाई आशिष नदिएर कसलाई दिनु भनेर परमेश्वरले त्यसरी भन्नुहुन्छ। र अनि परमेश्वरले तपाईँ हामीलाई त्यस्तो प्रकारको सतावटमा पनि हामी स्थिर भयौँ भने उहाँले हामीलाई के गर्नुहुन्छ, आशिष दिनुहुन्छ। तपाईँहरूले पनि कति घरमा सतावटहरू सहिरहनु भएको छ, कोही सतावट छिमेकीबाट आउन सक्छ, कोही सतावट साथीभाइबाट आउन सक्छ, कोही सतावट तपाईँको के भनेदेखि सरकारतिरबाट आउन सक्छ, कोही सतावट तपाईँको अरू नै साथीहरूबाट आउन सक्छ। अनि यस्ता सतावटहरू तपाईँले प्रार्थना गर्दा गर्दाखेरि नहुन पनि सक्छ। अनि परमेश्वरले हेर्दै हुनुहुन्छ कि यी सबै कुराहरूको जालभित्र म यसलाई सतावटको जालभित्र राखिदिँदाखेरि के गर्दो रहेछ भनेर उहाँले हेर्नु हुँदाखेरि हामीहरूलाई त्यहाँनिर पनि हामीहरूले प्रभु प्रभु भनेर हामी उहाँको महिमा गरिरहेको उहाँ चाहनुहुन्छ। जसरी पावललाई जसरी पुलिसले समातेर लग्यो, झ्यालखानमा हाल्यो, अनि त्यसपछि पावललाई के गर्यो त भन्दाखेरि साङ्लाले बाँध्यो, अनि त्यसपछि पुरै साङ्लाले हात खुट्टा बाँधेर पुरै लडाएको छ, हलन चल बनाएको छ। तर पनि त्यहाँ जेलभित्र पावलले के गर्दैछ, ऐया आथु भनेन, उता हाँस्छ, रमाउँछ, अनि त्यसपछि के गर्छ, भजन पो गाउन थाल्यो, परमेश्वरको भजन पो गाउन थाल्यो। रमाइलो भयो त अरूले सुन्दाखेरि ओ कति आनन्द भएको, यसलाई यस्तो बाँधेर चुरखुर्याइराखेको छ, तर पनि आनन्दसँग गीत गाएर भजन गाएर उसको आफ्नो प्रभुको लागि धन्यवाद पो दिइरहन्छ। यहाँ प्रभु मलाई आहा कस्तो राम्रो प्रभु, तपाईँको महिमा भएको होस्, मेरो जीवन तपाईँकै हो, जति दिनसम्म राख्नुहुन्छ म खुसीसँग बस्छु भन्दै उसले त झन् खुसी भएर पो महिमा दिइराखेको छ। आज तपाईँले हेर्नुभयो भने कति पास्टरहरूलाई पुलिसले पक्रेर लान्छ, तर सबै सङ्घ संस्था मिलेर निकाल्नतिर लाग्छन्। मैले एकचोटि त्यो कुन चाहिँलाई समात्दाखेरि मैले लेखेको पनि थिएँ फेसबुकमा, यसरी पास्टरहरू गएर उसलाई समातेर सोर्स फोर्स लगाएर दुनियाँ गरेर निकाल्नु भनेको मतलब चाहिँ के हो त भन्दा परमेश्वरले गर्न सक्नुहुन्न, त्यसकारण हामी आएको क्या भनेको क्या। अनि त्यो चाहिँ मलाई अलि मन परेन। अनि पनि मलाई यहाँ चितवनमा आइसकेपछि के पास्टरहरूले भन्नुभयो कि तपाईँ यतातिर हाम्रो संस्थातिर लाग्नुहोस् के लाग्नुहोस्। अनि मैले भने म त यस्तो अलिकति तटस्थ प्रकारले बसौँ कि भन्ने लागेको छ, कतै नलागिकन भन्दाखेरि होइन, यता हाम्रो संस्थातिर लाग्नुभयो भने चाहिँ तपाईँलाई भोलि समस्या पर्दा के पर्दा भोलि पुलिसले दुःख दिन सक्छ, के गर्न सक्छ, त्यो बेलामा हामी बोलिदिने मान्छे हुनु पर्यो नि त तपाईँको लागि भन्दाखेरि चाहिँ अनि मैले यसो विचार गरेँ, बाबा अनि यो पास्टरहरू चाहिँ खासमा भन्ने हो भने त्यति आत्मिक चाहिँ मैले हो जस्तो मलाई त्यो दिन चाहिँ लागेन। किन लागेन भनेदेखि उनीहरूले चाहिँ के भन्दैछ, हामीलाई समस्या पर्छ नि त भोलि गएर केही, अरे मैले गल्ती नै गरेको छु भने मैले सजाय भोग्न नभोगिकन म बाहिर निस्किनु के परमेश्वरको महिमा हुन्छ र? हुँदैन नि। यदि मैले गल्ती नै गरेको छुइनँ भनेदेखि र परमेश्वरको इच्छा छ र म जेलमा बस्छु भने मलाई मान्छेले होइन परमेश्वरको इच्छाले निकालोस्। परमेश्वरको इच्छा, मान्छेको कोसिसले होइन। मान्छेको कोसिसले भनेको चाहिँ के त भन्दा हाम्रो परमेश्वर त हुनुहुन्छ त्यहाँ माथि, तर उहाँ सुतिरहनु भएको छ, त्यही भएर उहाँको सट्टामा हामी आएको भनेर सिडिओ कार्यालय जाने, अनि त्यसपछि उता मन्त्रीहरूकोमा पनि भेट्न जाने, अनि के के गर्ने, अनि आदि इत्यादि गरेर जेलबाट पास्टरलाई निकाल्ने। अनि यसबाट चाहिँ के हुन्छ भने त्यो जो जेलबाट निस्किएको पास्टर हो उसलाई पनि त्यस्तो फिल हुन सक्छ कि वास्तवमा मलाई त मान्छेले पो निकाल्दैछ त, मलाई परमेश्वरको खै त परमेश्वरको काम गर्न दिएको। त्यसकारण हाम्रो विश्वास चाहिँ जस्तो सुकै कडा परिस्थिति होस् अथवा खुकुलो परिस्थिति होस्, आफूले जानेर गल्ती नगर्नु, गल्ती भइहालेछ भने त्यसको सजाय भोग्न तयार हुनु। अनि त्यस्तै गरिकन परमेश्वरको इच्छै छ र हामीलाई अलिकति दुःख सतावटमै हालिदिनु भएको छ भने पनि परमेश्वरको, जसरी पावलले परमेश्वरको सतावटमा पनि खेदोमा पनि परमेश्वरको मात्रै महिमा गरेको थियो, त्यस्तै गरिकन हाम्रो महिमा गर्ने हाम्रो के हुनुपर्छ, हामी हाम्रो बानी पार्नुपर्छ। परमेश्वरमा समर्पित जो मान्छे छ त्यसले त्यो गर्न सक्छ, अन्यथा गर्न सक्दैन। अनि आजको वचनबाट हामी यही कुरा एउटा एकदम आशिषमय कुरा परमेश्वरले देखाउनु भएको छ कि तिम्रो विश्वास भए तापनि तिमी आफ्नो मार्गबाट नहिँड र आफ्नो मार्गबाट हिँड्यौ भनेदेखि तिमीलाई सतावट आउँछ। सतावट आउँदाखेरि अब परीक्षा आउँछ, सतावट आउँछ, आउँदाखेरि पनि तिमी चाहिँ एकदमै न यहुदा इस्करियोतको लाइनमा अथवा लुसिफरको लाइनमा अथवा नराम्रो बाटोमा अथवा परमेश्वरको इतर पक्षमा जान्छ कि भनेर उहाँले हामीलाई छान्नुहुन्छ, चाल्नुमा हालेर चालेको जस्तै छान्नुहुन्छ। अनि हामी चाहिँ त्यो कुरा बुझेर के गर्नुपर्छ, जस्तो सुकै परिस्थिति परोस्, जस्तो सुकै दुष्टहरूको हातमा परियोस्, हामीले गरेको कामहरू जति सबै असफल होस् तापनि हामीले निरन्तर अनि निरन्तर परमेश्वरमा हामी विश्वास गर्दै परमेश्वरमा लाग्यौँ भने हामीलाई परमेश्वरले निन्बेलाई दिएको जस्तो सजाय हामीले पाउँदैनौँ। तर त्यसको सट्टामा दाउदलाई अनि याकुबलाई, इजरायललाई दिएको आशिष जस्तो आशिष हामी कहाँ पनि आउनेछ। अनि यही कुराले आज तपाईँ र हामीलाई उत्साह दिएको छ। हुन्छ, आजको वचन म यहीँ राख्दछु। तपाईँहरू सबैलाई जस्तो सुकै परिस्थिति परेको भए तापनि, दुःख शास्ति पीडा जस्तो सुकै अवस्थाबाट जिउनु परेको भए तापनि परमेश्वरको महिमा गर्न नछोडौँ। अरू जातिहरू जुनसुकै देवता भगवानलाई पूजा गरे गर्दै गरून्, छोडिदिनुहोस्। हामी चाहिँ एउटै परमेश्वरको नाउँमा, एउटै परमेश्वरको गुणगान गर्दै एउटै परमेश्वरको नाउँमा हामी हिँडिरहौँ। उहाँले अन्ततोगत्वा हामीलाई सुरक्षा पनि दिनुहुन्छ, आशिष पनि दिनुहुन्छ, अनि हामीलाई उहाँले असल व्यक्ति पनि बनाउनुहुनेछ। आमेन।